परमेश्‍वरका दैनिक वचनहरू। यावत थोकको वृद्धिको लागि परमेश्वरले निर्धारण गर्नुभएको नियमहरूको दृष्टिकोणबाट हेर्दा के सम्पूर्ण मानव जातिलाई यसका सारा विविधताहरूमाझ परमेश्वरद्वारा नै आपूर्ति र पोषण प्रदान गरिएको छैन र? यदि यी नियमहरूलाई नष्ट गरिएको भए वा यदि परमेश्वरले मानव जातिका लागि यी नियमहरू स्थापित नगर्नु भएको भए मानव जातिको भविष्य कस्तो हुन्थ्यो? मानिसहरूले आफ्नो अस्तित्वको आधारभूत वातावरणलाई गुमाएपछि के तिनीहरूसँग खानाको कुनै स्रोत हुने थियो र? खानाको स्रोत नै समस्या बन्ने सम्भावना हुने थियो। यदि मानिसहरूले आफ्नो खानाको स्रोत गुमाए भने, अर्थात् यदि तिनीहरूले कुनै पनि खानेकुरा भेट्टाउन सकेनन् भने तिनीहरू कति दिनसम्म निरन्तर बाँच्न सक्थे? सम्भवतः तिनीहरू एक महिना पनि टिक्न सक्ने थिएनन् र तिनीहरूको अस्तित्व नै समस्या बन्ने थियो। त्यसैले मानिसहरू जीवित रहनको लागि तिनीहरूको निरन्तर अस्तित्व, प्रजनन र जीविकाको लागि परमेश्वरले गर्नुहुने हरेक काम एकदमै महत्त्वपूर्ण छ। परमेश्वरले उहाँको सृष्टिका वस्तुहरूमाझ गर्नुहुने हरेक काम मानव जातिको अस्तित्वसँग निकट रूपमा सम्बन्धित र अभिन्न छ। यदि मानव जातिको अस्तित्व समस्या बन्यो भने के परमेश्वरको व्यवस्थापन निरन्तर रहन सक्थ्यो? के परमेश्वरको व्यवस्थापन अझै अस्तित्वमा रहिरहन सक्थ्यो? परमेश्वरको व्यवस्थापन उहाँले पोषण प्रदान गर्नुहुने सम्पूर्ण मानव जातिको अस्तित्वसँग सह अस्तित्वमा रहन्छ। त्यसैले उहाँले उहाँको सृष्टिका यावत थोकमाझ जे जस्तो तयारी गर्नुभए पनि र मानिसहरूको लागि जेसुकै गर्नुभए पनि यी सबै उहाँका लागि आवश्यक छन् र मानव जातिको अस्तित्वको लागि अत्यावश्यक छन्। यदि यावत थोकको लागि परमेश्वरले निर्धारित गर्नुभएका यी नियमहरूलाई छोडियो भने, यदि यी नियमहरूलाई उल्लङ्घन वा भङ्ग गरियो भने सारा सृष्टि अब उपरान्त अस्तित्वमा रहने थिएनन्। मानव जातिको अस्तित्वको लागि रहेको वातावरण निरन्तर अस्तित्वमा हुने थिएन। न त तिनीहरूको दैनिक भरण पोषण, न त मानव जाति आफै नै अस्तित्वमा रहने थियो। यही कारणले गर्दा परमेश्वरले गर्नुहुने मानव जातिको मुक्तिको व्यवस्थापन पनि अस्तित्वबाट हराउने थियो। हामीले छलफल गरेको हरेक कुरा, हरेक चीज, हरेक वस्तु घनिष्ठ रूपमा हरेक व्यक्तिको अस्तित्वसँग जोडिएको छ। तिमीहरूले भन्छौ होला, तपाईले भनिरहनु भएको कुरा अत्यन्तै विशाल छ। यो कुरा हामीले देख्न सक्ने कुरा होइन र सायद यसो भन्ने मानिसहरू पनि छन् होला। तपाईले जे भनिरहनु भएको छ त्यससँग मेरो कुनै सम्बन्ध छैन। तथापि यो कुरा नबिर्सी कि तँ केवल यावत थोकको एउटा भागको रूपमा बाँचिरहेको छस्। तँ परमेश्वरको शासन अन्तर्गत सृष्टि गरिएका यावत थोकहरूमध्येको एक होस्। परमेश्वरको सृष्टिका कुराहरूलाई उहाँको नियमबाट अलग गर्न सकिँदैन र कुनै पनि व्यक्तिले आफैलाई उहाँको नियमबाट अलग गर्न सक्दैन। उहाँको नियम गुमाउनु र उहाँको प्रबन्ध गुमाउनुको अर्थ मानिसहरूका जीवनहरू, मानिसहरूका दैहिक जीवनहरू गायब हुनु हो।
मानव जातिको अस्तित्वको निम्ति परमेश्वरले वातावरणहरू स्थापना गर्नुको महत्व यही हो। त कुन जातिको होस् वा त कुन जमिनको टुक्रामा बस्छस् भन्ने कुराले केही महत्व राख्दैन। चाहे पश्चिम होस् वा पूर्व, तैँले परमेश्वरले मानव जातिको अस्तित्वको निम्ति स्थापना गर्नुभएको वातावरणबाट आफैलाई अलग गर्न सक्दैनस् र मानवहरूको अस्तित्वको निम्ति उहाँले स्थापना गर्नुभएको पालन पोषण र वातावरणको प्रबन्धदेखि तैँले आफैलाई अलग गर्न सक्दैनस्। तेरो जीविकोपार्जनको माध्यम जेसुकै भए पनि बाँच्नको निम्ति र देहमा तेरो जीवन धान्नको निम्ति त जेमा भर परे पनि तैँले परमेश्वरको नियम र उहाँको व्यवस्थापनदेखि आफैलाई अलग गर्न सक्दैनस्। कतिपय मानिसहरू भन्छन्, म किसान होइन, म बाँच्नको लागि बाली लगाउँदिन, म आफ्नो खानाको लागि स्वर्गमा निर्भर हुँदिन। त्यसैले परमेश्वरले स्थापना गर्नुभएको जीवन अस्तित्वको वातावरणभित्र मेरो जीवनको अस्तित्व रहेको छैन। मलाई त्यस प्रकारको वातावरणले केही पनि दिएको छैन। के त्यो सही हो? त भन्छस् कि त बाँच्नको लागि बाली लगाउँदैनस्, तर के त अन्न खाँदैनस्? के त मासु र अन्डा खाँदैनस्? अनि के त साग सब्जी र फलफूल खाँदैनस्? तैँले खाने हरेक कुरा, तँलाई आवश्यक पर्ने सबै कुरा परमेश्वरले मानव जातिको लागि स्थापना गर्नुभएको जीवन अस्तित्वको वातावरणसँग अभिन्न छन्। अनि मानव जातिलाई आवश्यक पर्ने सबै कुराहरूको स्रोत परमेश्वरले सृष्टि गर्नुभएका यावत थोकहरूसँग अभिन्न छन् र समग्र रूपमा यी सबै कुराहरू मिलेर तेरो जीवन अस्तित्वको वातावरण बन्छ। तैँले पिउने पानी, तैँले लगाउने वस्त्र र तैँले प्रयोग गर्ने सबै कुरा, यी मध्ये कुन चाहिँ परमेश्वरको सृष्टिका कुराहरूबाट प्राप्त गरिँदैनन् र? कतिपय मानिसहरू भन्छन्, परमेश्वरको सृष्टिका कुराहरूबाट प्राप्त नगरिने कुराहरू पनि छन्। तपाईँ हेर्नुहोस् न, प्लास्टिक ती मध्ये एउटा हो। यो रासायनिक पदार्थ हो, मानिसले बनाएको कुरा हो। के त्यो सही हो? प्लास्टिक वास्तवमा मानिसले बनाएको हो र यो एक रासायनिक पदार्थ हो। तर प्लास्टिक बन्ने मूल तत्त्वहरू कहाँबाट आए? ती मूल तत्त्वहरू परमेश्वरले सृष्टि गर्नुभएका पदार्थहरूबाट प्राप्त गरिएका थिए। तैँले देख्ने र आनन्द लिने कुराहरू, तैँले प्रयोग गर्ने सबै कुराहरू, ती सबै नै परमेश्वरले सृष्टि गर्नुभएका पदार्थहरूबाट प्राप्त गरिन्छन्। भन्नुको अर्थ, मानिस जुनसुकै जातिमा पर्ने भए पनि, तिनीहरूको जीविका जस्तोसुकै भए पनि, वा तिनीहरू जुनसुकै प्रकारको जीवन अस्तित्वको वातावरणमा बाँचे पनि, तिनीहरूले परमेश्वरले उपलब्ध गराउनुभएका कुराहरूबाट आफूलाई अलग्याउन सक्दैनन्।